हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हामीले आफ्नो Redmi 9A लाई पनि नेपाली बजारमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा Xiaomiले के कति प्राइसमा चाहिँ उपलब्ध गराएको छ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले आफ्नो Redmi 9 र Redmi 9A लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। Redmi 9 को बारेमा चाहिँ हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। यो चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ। लुक्सहरू डिजाइनहरू चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि तपाईँले चाहिँ हैन त्यो मोबाइललाई पनि नेपाली बजारमा अहिले चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो हेर्नुलाई एकदमै राम्रो मोबाइल रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ Redmi 9 का कन्फिगरेसनहरू के कस्ता छन् र चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा उनीहरूले के कति प्राइसमा चाहिँ लन्च गरेका रहेका छन् भन्ने बारेमा। Redmi 9A को डिस्प्ले चाहिँ 6.53 इन्चको HD प्लसको रहेको छ। MediaTek को Helio G55 को यसको प्रोसेसर रहेको छ भने यो चाहिँ एउटा मात्र भेरिएन्टमा चाहिँ एभाइलेबल रहेको छ। 2 GB को RAM, 32 GB को यिनीहरूको स्टोरेज रहेको छ भने तपाईँले सजिलो तरिकाले आफ्नो स्टोरेजहरूलाई पनि बढाउन सक्नुहुनेछ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ Redmi 9A मा चाहिँ हामी चाहिँ टोटल चाहिँ दुईवटा क्यामेरालाई देख्नेछौँ। पछाडिपट्टि यिनीहरूको चाहिँ एउटा camera with flash LED light रहेको छ भनेपछि डेफिनेटली सेल्फी क्यामेरा चाहिँ सिङ्गल नै रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ मेन क्यामेराकै कुरा गर्ने हो भने 13 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि 5 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने चाहिँ ब्याट्री चाहिँ यसमा पनि एकदमै राम्रो राखेका छन्, जुन चाहिँ उनीहरूले चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ भनेपछि 10 वाटको चाहिँ उनीहरूले चाहिँ एडाप्टर दिएको छ भने चाहिँ हामीले यसमा चाहिँ माइक्रो युएसबीलाई देख्न सक्छौँ भने चाहिँ माइक्रो युएसबीको पोर्टलाई देख्नेछौँ। स्पेसल हामी चाहिँ टाइप सीलाई देख्छौँ भने चाहिँ अब यो चाहिँ इन्ट्री लेभलको मोबाइल हो होइन, त्यसको कारणले गर्दाखेरि पनि होला उनीहरूले चाहिँ रेगुलर एडाप्टरलाई हामीलाई दिएका छन्। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्नुहुन्छ, जुनमा उनीहरूको चाहिँ MIUI 12 पनि हुनेछ। र यो मोबाइललाई उनीहरूले चाहिँ नेपाली बजारमा चाहिँ अलरेडी नै लन्च गरिसकेका छन्। चाहिँ तपाईँले चाहिँ आजकै दिनबाट चाहिँ यो मोबाइललाई अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। लुक्स र डिजाइनको चाहिँ हामीले कुरा गर्ने चाहिँ यिनीहरूको डिजाइन र लुक्सको चाहिँ रेगुलर लुक्स र डिजाइन रहेको छ, जुन चाहिँ नर्मली रहेको छ नि, जस्तै इन्ट्री लेभलको मोबाइल हो, सो नर्मल लुक्स र डिजाइन रहेको छ। उनीहरू पनि आफ्नो क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्। रेगुलर र नर्मल सेन्सरहरू पनि तपाईँले चाहिँ यो क्यामेरामा भनौँ यो मोबाइलमा चाहिँ देख्न सक्नुहुनेछ। So let's talk about the यिनीहरूको प्राइसको बारेमा, जुन चाहिँ यो चाहिँ एउटा मात्र भेरिएन्ट्समा एभाइलेबल छ। 2 GB को RAM, 32 GB को यिनीहरूको स्टोरेज रहेको छ भनेपछि यसको चाहिँ नेपालमा चाहिँ प्राइसकै कति हामीले कुरा गर्ने हो भने 11,479 रुपियाँ रहेको छ। र तपाईँहरूलाई चाहिँ Redmi 9A का कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो तिनवटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिच्याउनु होला, किन भनेपछि नेपाली बजारमा चाहिँ कुन कुन मोबाइलहरू आउने क्रम छन्, नेपाली बजारमा भएका मोबाइलका प्राइसहरू चाहिँ के कति छन्, लिक्सहरू रुमर्सहरू चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.